नमस्कार, कार्यक्रम घर संसारमा स्वागत छ। म सबिना कोइराला। मुलुकको सम्वृद्धिका लागि हामी विशेष अभियानमा छौं। हामी पर्यटनबाट मुलुकको सम्वृद्धि खोजिरहेका छौं, कृषिबाट समुन्नत मुलुक चाहिरहेका छौं। यसै अभियान अन्तर्गत घरसंसारमार्फत हामी सम्वृद्धिको अभियानमा जुटिरहेका छौं। आधुनिक समय, त्यही अनुसार मानिसको बसाई पनि आधुनिक। पछिल्लो समय सुख सुविधायुक्त बसोबासका लागि सुविधा सम्पन्न हाउसिङ अपार्टमेन्टमा बस्ने चाहना पनि बढ्दो छ। तर यो चाहले भक्तपुरवासीलाई छोएन। भक्तपुर नगरवासी अझै पनि उही पुराना सहरको पुराना घरहरूमै बसिरहेका छन्। पुरानै सभ्यतामा उनीहरू मक्ख पनि छन्। भक्तपुरका अधिकांश घर अझै उही पुरानै शैलीका छन्। भत्किएर पुनर्निर्माण गरिएका घर पनि दुरुस्तै पुरानै शैलीका।
त्यसो त काठमाडौँ उपत्यकाको काठमाडौँ अनि ललितपुर पनि पुरानै सहर हो। ललितपुरमा पनि पुरानै घर छन्, तर यो सहरलाई आधुनिकताले पछारिसकेको छ। यहाँका पुराना सहरलाई नयाँ घरले ढपक्क छोपेको छ। पुराना सहरभित्र सिमेन्टका घर बन्ने क्रम प्रतिस्पर्धाकै रूपमा छ। पुराना घर भत्केपछि नयाँ आधुनिक सिमेन्टका ढलान गरेका घरहरू बन्ने क्रम बढ्दो छ यहाँ। तर भक्तपुरमा त्यस्तो छैन। यो नगरमा आधुनिक घर बनाउन पाइन्न। नगरपालिकाको मापदण्ड नै त्यस्तै छ। पुराना सहरलाई पुरानै रूपमा विकास गर्ने योजना नगरपालिकाको छ। त्यसैले केहीले सायद नचाहेरै पनि पुरानै रूपमा घर पुनर्निर्माण गरिरहेका छन्। तर पनि धेरैको चाह नै पुरानो घर रहेको जनाउँछन् नगरवासी। देशकै सबैभन्दा सानो जिल्ला भक्तपुरको भक्तपुर नगरपालिकाको सन्दर्भ हो यो। यहाँ मध्यपुर र थिमी गरी दुईवटा नगरपालिका छन्, जसमध्ये भक्तपुर नगरपालिका उही पुरानै सहरका रूपमा विकसित हुँदै गएको छ। गाउँ विकास समिति क्षेत्रमा भने ढलानकै घर बनाउन पुरा छुट छ। यहाँ 16वटा गाउँ विकास समिति छन्। नगरको नगरपालिका भवन मात्रै होइन, व्यक्तिगत घर मात्रै पनि होइन, सार्वजनिक पाटी पौवा, धियोछे अर्थात् मन्दिर घर, स्कुल, कलेज सबै सबै पुरानै शैलीमा निर्माण भएका छन्। भक्तपुर नगरपालिकाले नै चलाएको खोप कलेज, खोप उच्च मावि, Khwopa engineering college, Khwopa polytechnic, Khwopa college of इन्जिनियरिङका सबै सबै भवन पनि पुरानै शैलीका छन्। यहाँका सार्वजनिक पाटी पौवा, देवालय, शिवालय, मन्दिर सबै सबैलाई नगरपालिकाले पुरानै शैलीमा पुनर्निर्माण गर्ने गरेका छन्। यो बीचमा पुराना शैलीका घर बनाउने होड बढी चलेको छ होटल रेस्टुरेन्ट व्यवसायीमा। उनीहरू पुराना शैलीका होटल रेस्टुरेन्ट बनाएर पर्यटक तानिरहेका छन्। भक्तपुर पर्यटन विकास समितिका अध्यक्ष लक्ष्मी अवाल घर हेर्नकै लागि भक्तपुर आउने गरेको बताउनुहुन्छ। यही कारण होटल रेस्टुरेन्ट व्यवसायीले पुराना शैलीमा होटल रेस्टुरेन्ट भवन बनाउने गरेको उहाँको कथन छ। उहाँ आफैले पनि होटल स्विट होम नामक होटल यस्तै आकर्षक पुरानै शैलीमा बनाउनु भएको छ। उहाँको होटल भवन अगाडि बसेर धेरै पर्यटक फोटो खिचेर जान्छन्।
भक्तपुर एउटा ऐतिहासिक सहर नै हो। यहाँ चाहिँ एकदमै रमाइलो। यो सहर चाहिँ एउटा यस्तो छ कि भनौँ भने तीन सहरमध्ये नै भक्तपुर चाहिँ नि अहिले यसमा चाहिँ सबैले जो कोही पनि टुरिस्टहरूको सम्बन्धमा पनि भक्तपुर घुमेन कि नेपाल घुम्नै पाएको छैन कि जस्तो त्यस्तो भान हुने अहिले भइरहेछ सबैजना। सानो सहर छ, एकदम क्षेत्रफलको आधारमा भक्तपुर धेरै सानो छ, यो सबैले थाहा भएकै कुरा हो। तर सानो सहर हेर्न एकदम लायकको छ यो भक्तपुर चाहिँ। त्यसैले यहाँ पर्यटकहरू जो कोही पनि आउँछन्। अब म कहाँ पनि पर्यटकहरूको, मेरो पनि होटल व्यवसाय हो, यहाँ पनि पर्यटकहरू बसेको हुन्छ। मैले सोधिरहन्छु, ए तपाईँहरू भक्तपुर आउनु हुँदाखेरि के छ, पाटन घुम्नुभयो होला, काठमाडौँ के छ भने भक्तपुर एकदमै रमाइलो लाग्यो। यस्तो रमाइलो कि शान्त पनि छ, सफा पनि छ। अरू सहरको दालमा भक्तपुर एकदम सफा छ। बाटो बाटोमा फेरि इँटा बिछ्याएको कारणले यति नौलो सहर छ यो चाहिँ, एकदमै खुसी हुन्छन् उहाँहरू चाहिँ। घर हेर्न पनि आउँछन्। घरहरू पुरानो यहाँको मान्छेले अहिलेसम्म कि कतिपयले ग्यास युज गर्दैन, घरमा दाउरा चाहिँ छाली बालेरै भात पकाएको हुन्छ कि, त्यस्तो हेर्न यति रुचाउँछ।
ए हजुर हजुर।
मैले नै कतिजनालाई देखाइदिएको छु, ए साँच्चै हो, एकचोटि देखाइदेऊ न भन्छ उनीहरू, विश्वास गर्दैन कि अहिलेको समयमा पनि त्यस्तो छ र भक्तपुरमा भनेर लगेर मैले कति ठाउँमा देखाइदिएको छु।
ए हजुर।
त्यो पनि भयो। अनि यहाँको मान्छेको रहन सहन, अब यहाँको चाहिने अलिकति अलिक भिन्नै छ के, भिन्न टाइपको भएकोले उनीहरूले एकदम खुसी भएर हेर्न चाहन्छ।
हजुर।
अझ पनि भन्ने हो भने कतिपय टुरिस्टहरू त यस्तो हुन्छ, नयाँ घरभन्दा पुरानो घरमै बस्न रुचाउँछन्। त्यो पनि अब आफ्नो आफ्नो विचार हो, विभिन्न मान्छे जति छन् त्यसको विचार पनि फरक हुन्छ। त्यस्तै भएअनुसार कसैले चाहिँ कस्तो पुरानो घरै मनपर्छ, पुरानो टाइपको घरमा बस्न पाए एकदम रमाइलो, सुकुलमै होइन कुल्चेर हामी बस्न पाए एकदम रमाइलो। कोही चाहिँ आएर यहाँसम्म आएर यस्तो सुविधा नभएको ठाउँमा के बस्ने, अलिक 5 स्टार होटलमै बसौँ भन्ने खालको त्यस्तो विचार। तर प्रायः जस्तो चाहिँ नै पर्यटकहरू चाहिँ पुरानै हेर्न चाहन्छन् यहाँ भक्तपुर आएर चाहिँ।
व्यक्तिगत घर पुनर्निर्माणका लागि नगरपालिकाले सहयोग पुर्याउँदै आएको छ। नगरपालिकाले परम्परागत शैलीमै घर बनाउन सहयोग गर्दै आएको छ। घर पुनर्निर्माणका लागि आवश्यक काठ, इँटा लगायतका सामान खरिद गर्नमा नगरपालिकाले सहयोग गर्ने गरेको छ। यही कारण पनि पुरै सहर पुरानै रूपमा विकसित भएका छन्।
भक्तपुर नगरपालिकाका घरहरू मात्र होइन, बाटो र सडकहरू पनि पुरानै शैलीका छन्। नगरपालिकाका सबै बाटाघाटामा ढुङ्गा र इँटा छापिएका छन्। भक्तपुर नगरपालिका मात्र एउटा यस्तो नगरपालिका हो जहाँ पिच गरिएको सडक हम्मेसी भेटिँदैन।
बाटोघाटो पनि उही पुरानै रूपका छन्, इँटा ढुङ्गाले छापिएका। सायद भक्तपुर मात्रै यस्तो नगर होला जुन नगरमा कालोपत्रेको सडक खोज्नुपर्ने हुन्छ। सबैतिर ढुङ्गा र इँटा मात्रै छापेका सडकहरू। सिमानालाई हिसाब नगर्ने हो भने यो नगरमा कहीँ कतै कालोपत्रे सडक छैन। अरनिको राजमार्गको भक्तपुर खण्डको सडक भक्तपुर नगरको सिमाना हो। राजमार्गको यो खण्ड भक्तपुर नगर र जिल्लाकै फरक फरक गाविसको सिमानासँग जोडिएका छन्। यहाँ 1 देखि 17 वडासम्म छन्। नगर प्रवेश गर्ने चारैतिर द्वार छन्। नगर प्रवेशका द्वारलाई पनि पुरानै शैलीमा अगाडि बढाइएका छन्। यो कामका लागि नगरपालिकाको मुख्य स्रोत हो पर्यटन प्रवेश शुल्क। नगरपालिकाले नगर प्रवेश गर्ने पर्यटकसँग प्रति पर्यटक गैर सार्क राष्ट्रकासँग 10 अमेरिकी डलर लिँदै आएका छन्। नगर प्रवेश गर्ने 14 यस्ता नाकाबाट नगरपालिकाले कर्मचारी खटाई प्रवेश शुल्क उठाउने व्यवस्था मिलाउँदै आएको छ। घर र सडकलाई मात्रै होइन, नगरपालिकाले पोखरीलाई पनि जीवन्तता दिएका छन्। यही कारण नगरभित्रका 37 साना ठुला पोखरी मध्येको सबैभन्दा ठुलो पोखरी सिद्ध पोखरी आकर्षक पोखरी बनेको छ। पोखरी हेर्न पनि दैनिक सयौं पर्यटक आउने गरेका छन्। पोखरीका माछा हेर्न अनि उनीहरूलाई खुवाउन पनि पर्यटक मज्जा मान्छन्। त्यसो त यहाँका घर पुरै माटो काठले नै बनेका भन्ने होइनन्। पछिल्ला समय घर पुनर्निर्माण गर्दा ढलानको बनाउनै पाइन्न भन्ने होइन। ढलानको बनाए पनि पुरानै शैलीको देखिने गरी बनाउन पर्ने मात्रै हो। अगाडिको फेस पुरानै शैलीको देखाउन पर्ने हो। घर अगाडिको भागमा ढलानलाई छोपिने गरी इँटा राख्नुपर्ने, टप निकाल्न नपाइने मापदण्ड हो। साथै झ्याल पनि त्यही अनुसार परम्परागत राख्नुपर्ने हो। त्यस अनुसार माथिल्लो तलामा झिँगटीले छाउनु पर्ने भएको हो। जे होस्, यही कारण नगरले पुरानै शैलीमा जीवन्तता पाइरहेको छ। यो गौरव र गरिमालाई भक्तपुर नगरपालिकाले सदैव निरन्तरता दिइरहोस्।
भक्तपुर नगरपालिकाले पुरानै शैली र परम्परालाई जोगाउन उही घर उही सहरको अवधारणा अघि सारेको हो। हामीले भक्तपुरवासीलाई सोधेका छौं, नगरपालिकाको उही घर उही सहरको अवधारणा यहाँलाई कस्तो लाग्छ? हेरौं उनीहरूको भनाई।
घर पुरानो बस्तीमा बस्दा सबैभन्दा पहिला त सुरक्षित हुन्छ हैन। स्वास्थ्यको हिसाबले पनि पुरानो घरमा स्वास्थ्यको हिसाबले पनि फाइदाजनक हुन्छ। जस्तो कि पुरानो घरमा बस्दाखेरि तातो हावापानी मिलेको, गर्मीमा चिसो पनि हुने अनि जाडोमा चाहिँ तातो पनि हुने भएकोले पुरानो घर पुरानो बस्ती नै राम्रो लाग्छ। लोकल होइन, नगरपालिकाबाट 30%।
ए, नगरपालिकाबाट 30%, सरकारबाट 70%।
अनि त्यसमा पनि फेरि उपभोक्ता समितिले पनि राख्नुपर्छ।
कति कति? ए, अनि यस्तो बनाउँदाखेरि ढलानको भन्दा महँगो हुन्छ कि के हुन्छ?
ढलानको भन्दा धेरै महँगो हुन्छ नि, ढलानको भन्दा धेरै महँगो।
ए, काठै महँगो भयो, बुट्टा बुट्टा खोज्नु पर्ने भयो।
काठ महँगो भयो, बुत्ता राख्नु पर्यो, यसमा ज्याला पनि बढी नै जान्छ।
ए, मान्छे पाउनै गाह्रो होला नि त, बस बनाउने मान्छे
त्यही भएकोले यसको यस्तो अब यस्तो बनाउनलाई हामीले बुट्टा अब थामहरू सबै बुट्टा बनाउँदैछौँ, उता छ होइन। त्यो बुट्टा भर्ने मान्छेहरूलाई पनि हामीले अलिकति पाउन गाह्रो पनि छ, उहाँहरूलाई चाहिँ अलिकति बढी नै पैसा ज्याला दिएर भए पनि ल्याउनु पर्छ।
दिनुपर्ने।
सबै उमेर समूहका व्यक्तिहरूको दृष्टिकोणले हेर्दाखेरि पुराना घरहरू जो चाहिँ माटो, इँट अनि काठले चाहिँ बनेको हुन्छ, त्यस्तो घरमा बस्दाखेरि एकदमै वातावरण मैत्री भइदिएर स्वास्थ्यलाई पनि अनुकूल हुने हुँदाखेरि र ती पुराना घरहरूको समूहमा बस्दाखेरि एउटा शान्तको अनुभूति हुने हुँदाखेरि पुराना बस्ती र पुराना बस्तीहरू चाहिँ धेरै स्वास्थ्यको दृष्टिकोणले पनि साह्रै सुहाउँदो हुने हुँदाखेरि चाहिँ त्यहाँ बस्दाखेरि आनन्द पनि आउने र एक किसिमले चाहिँ भक्तपुर जस्तो बस्तीमा भेहिकल्सहरू त्यसो चाहिँ कमै मात्र गुड्ने हुँदाखेरि हिँड्दाखेरि पनि साह्रै सेफ फिल हुने अर्थात् सुरक्षाको अनुभूति हुने हुँदाखेरि मलाई चाहिँ नयाँ बस्तीमा भन्दा पनि पुरानै यस्तै बस्तीमा बस्न चाहिँ मन पराउँछु।
पहिलो त भक्तपुर पुरानो सहर हो, अब मल्लकालीन सभ्यता बोकेको सहर हो। यो सहरमा विभिन्न मठ मन्दिरहरू छन्। ती मठ मन्दिरहरूको भक्तपुर नगरपालिकाले एकातिर संरक्षण गरिरहेको छ, अर्कोतिर व्यक्तिहरूले पनि यसलाई संरक्षण गर्ने गरिरहेको हामीले देखिरहेका छौँ। र यहाँ बस्दाखेरि एउटा छुट्टै आनन्द छ, किनभने अत्याधुनिक घरहरू भवनहरू भएको ठाउँमा बस्नुभन्दा यो भित्र एउटा रमाइलो छ। किनभने मल्लकालमा विभिन्न शैलीका घरहरू निर्माण भएका छन्, सहरहरू निर्माण भएका छन् र यस्तो ठाउँ चाहिँ खुल्ला छ, खुल्ला ठाउँहरू पनि धेरै छन्। खुल्ला ठाउँहरू भएको हुनाले यस्तो ठाउँमा बस्नु छुट्टै आनन्द छ, मजा छ।
भक्तपुर नगरपालिकालाई परम्परागत रूपमा जोगाइराख्न नगरपालिकासँग समन्वय गरी रविन्द्र पुरी पनि सक्रिय हुनुहुन्छ। उहाँले नमुना घरको अवधारणा अगाडि सार्नु भएको छ। प्रस्तुत छ आर्किटेक्ट पुरीसँगको यो कुराकानी।
होइन, यो अब कस्तो हो भन्दाखेरि म खास त म आर्किटेक्ट होइन, म एकजना कलाकार हुँ, मूर्तिकार हुँ। र फेरि म चाहिँ कस्तो भयो भन्दाखेरि मूर्ति पढ्न चाहिँ जर्मनी गएको थिएँ होइन। एक सेमेस्टर मूर्ति पढेर चाहिँ अब सिक्नुपर्ने कुरा सबै सिकिहालियो भनेर अब आफ्नो देशको लागि काम लाग्ने कुनै सब्जेक्ट पढौँ भनेर हेर्दाखेरि त्यहाँ युनिभर्सिटीमा चाहिँ डेभलपमेन्ट पोलिसी भन्ने सब्जेक्ट थियो र मैले त्यो सब्जेक्ट पढेर अब लकिली मैले युनिभर्सिटी टप नै गरेँ।
हजुर।
जसले गर्दा चाहिँ के भयो त भन्दाखेरि म नेपाल आउन नपाइकन मलाई चाहिँ जिटिजेडले चाहिँ तुरुन्तै जब एउटा एकदमै राम्रो जब अफर गरेर म पनि अब भनौँ न यो कलिलै उमेरमा अलि ठुलै पोस्ट पनि पाएँ होइन। अब आफूले थ्योरीमा पढेको कुरा चाहिँ इम्प्लिमेन्ट गर्न पाइने भयो भनेर मैले पनि खुसी साथ जिटिजेडमा काम गरेँ। म 96मा फर्केँ होइन। 3 वर्ष चाहिँ मैले एकदमै खुसी साथ काम गरेँ।
हजुर।
अनि चौथो वर्षमा मलाई के हुन थाल्यो त भन्दाखेरि त्यति बेला अब यो 96देखि 99तिरको कुरा हो, नेपालमा चाहिँ विशेष गरेर काठमाडौँ भ्यालीमा चाहिँ एकदमै एकदमै ठुलै रूपमा चाहिँ पुरानो घर मान्छेहरूले चाहिँ पैसा कमाउन थाले होइन। त्यसले गर्दाखेरि चाहिँ पुरानो घर भत्काउँदै नयाँ घर अथवा ढलान घर बन्ने चाहिँ एकदमै होडबाजी चल्न थाल्यो होइन।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ अब कतिपय यस्ता राम्रा घरहरू थिए, भनौँ योभन्दा 10 गुणा राम्रा घरहरू पनि धमाधम भत्किँदै ढलान घर बन्न थाले, जसले गर्दाखेरि चाहिँ मेरो मन एकदमै रोयो होइन। मैले चाहिँ यो सहनै नसकेर अनि त्यस्तो जागिर छोडेर अनि यो घरको फोटो त देखिहाल्नु होला यसको पुरानो फोटो होइन।
हजुर। हजुर। हजुर।
अब त्यस्तो घर किनेर चाहिँ म चाहिँ यसलाई अब रिस्टोर गर्छु र म चाहिँ आफ्ना दाजुभाइ दिदीबहिनीहरूलाई पुरानो भनौँ न पैसा कमाउँदैमा अथवा करियर बनाउँदैमा चाहिँ आफ्नो पुर्खाको घर चाहिँ भत्काइहाल्नुपर्छ भन्ने छैन, त्यसलाई पनि अहिलेको आधुनिक भनौँ आधुनिक सुविधा सम्पन्न बनाउन सकिन्छ भनेर चाहिँ म देखाउन चाहन्थेँ होइन।
हजुर।
अब त्यति बेला चाहिँ अब सबैले यो बौलायो भन्दा भने मलाई होइन, किनभने त्यस्तो राम्रो जागिर छोडेर यस्तो काम गर्न थाल्यो भनेर।
हजुर।
र खुसीको कुरा के भन्दाखेरि जब यो घर कम्प्लिट भयो मान्छेले अचम्मसँग हेर्न थाले कि यो त एकदम धेरै जसोले भन्ने कम्प्लिमेन्ट नै के थियो त त्यति बेला भने ए यो त एउटा बुढी मान्छे चाहिँ तरुनी बने जस्तो देखियो भनेरै अब राम्रो कम्प्लिमेन्ट गर्न थाले होइन।
उम्,
र अब लक्किली अब 2004मा चाहिँ नेपालबाट नै युनेस्को अवार्ड पाउने म पहिलो व्यक्ति हुने मौका पाएँ, जसले गर्दाखेरि मलाई अझै धेरै नै इन्करेज भयो।
हजुर।
र अब म भनौँ न यसमै चाहिँ लाग्दा लाग्दै अब अहिले त भनौँ न मेरो अब काम गर्ने मान्छे अब कालीगढहरू नै 250 जना छन् होइन।
हजुर।
र अब फेरि भनौँ न यो नेपालीपन झल्किने घर बनाउने अथवा पुरानो घर रिस्टोर गर्ने चाहिँ यति मजाले बढिरहेछ कि मैले चाहिँ वास्तवमा 1/3 काम लिएर 2/3 त मैले रिजेक्ट गर्नुपर्ने स्थिति छ अहिले होइन।
ए ए
अब भनाइको तात्पर्य के हो भन्दाखेरि यदि मसँग चाहिँ कालीगढ हुँदो त म 200-300 जनालाई अहिले तुरन्तै काम दिन सक्ने स्थितिमा छु होइन। तर चाहिँ नि त्यो मान्छे नभएर नै मैले चाहिँ अहिले पनौतीमा भोकेसनल एकाडेमी सुरु गरेको छु होइन।
हजुर।
त्यहाँबाट चाहिँ म वर्षमा चाहिँ सय सयजना कालीगढ चाहिँ उत्पादन गर्छु।
समय चाहिँ मोडर्न छ होइन, अनि मान्छेहरू चाहिँ मोडर्न टाइपको घरमा बस्न चाहने बेलामा चाहिँ यहाँ चाहिँ उल्टो दिशामा हिँड्नुभयो किन?
हजुर। होइन, यो त अब नबुझेर हो कि मान्छेले। अब मुख्य कुरा नै त्यही हो। हामी अब तपाईँ हामी बुझेको मान्छेले नबुझेका मान्छेलाई होइन यो यसको महत्त्व त देखाउनु पऱ्यो नि त होइन। जस्तै अब सर्वप्रथम त यो हाम्रो मौलिकता हो होइन। र यो फेरि मौलिकता भनेर यो देशप्रतिको खोक्रो माया मात्रै होइन कि यो चाहिँ आर्किटेक्चरल हिसाबले पनि एकदमै उत्कृष्ट आर्किटेक्चर हो कि यो तपाईँको अझै पनि जस्तै भनौँ न यो त अब मध्यकालीनलाई मैले चाहिँ कपी गरेँ अथवा फलो गरे मात्रै हो होइन।
हजुर।
अब यदि मध्यकालका संसारभरिका चाहिँ नि आर्किटेक्चरहरूलाई एक ठाउँमा राखेर कम्पिटिसन गराउने हो भने यो आर्किटेक्चर टप 10मा आउँछ आउँछ, त्यति उत्कृष्ट आर्किटेक्चर हो होइन आर्किटेक्चरको हिसाबले।
ए हजुर।
र अब फेरि स्वास्थ्यको हिसाबले हेर्ने हो भने पनि यस किसिमको घरमा खालि नेचुरल मेटेरियलहरू मात्रै युज भएको हुन्छ होइन।
हजुर।
अब केमिकलले हाम्रो शरीरलाई फाइदा गर्दैन भन्ने कुरा त अहिले धमाधम सुन्नमा पढ्नमा आउन थालिसकेको छ होइन।
हजुर।
त्यस कारण चाहिँ यो नेचुरल मेटेरियल भएको हुनाले यसलाई हाम्रो शरीरलाई कुनै पनि किसिमको हानि गर्दैन, जबकि फाइदा गर्छ होइन। जस्तै अब यहाँ यो घरमा धेरै जसो सल्लाहको काठ युज भएको छ नि, सल्लाहको काठले चाहिँ हाम्रो फोक्सोलाई चाहिँ एकदमै राम्रो गर्छ होइन। र त्यसदेखि बाहेक तपाईँको अब अहिले यहाँ बस्दा बस्दै भनौँ न यस्तो गर्मीमा ढलान घरमा टप फ्लोरमा बस्नु भनेको असम्भव कुरा हो, एकदमै गर्मी हुन्छ भने अब यो त हामी यस्तो मजाले शीतलमा बसिरहेका छौँ होइन।
हजुर। हजुर।
भन्न खोजेको के भन्दाखेरि गर्मीमा शीतल हुन्छ र जाडोमा न्यानो हुन्छ यस किसिमको घरहरू होइन।
यहाँ चाहिँ पर्यटन व्यवसाय पनि होइन होइन, तर पनि यसमा लागिरहनु भएको छ।
हजुर।
मलाई लाग्छ यो चाहिँ यस्तो कल्चरल टाइपको घरहरू चाहिँ पर्यटन व्यवसायको लागि चाहिने होला, उहाँहरूको बिजनेस प्रमोटको लागि। यहाँ चाहिँ पर्यटन व्यवसाय पनि होइन, नडाँटिकन भन्नुहोस् न किन लाग्नु भएको यसमा?
अनि यो त भनिहालेँ, आफ्नोपनको संरक्षण गर्नु परेन होइन।
हजुर।
अब अहिले त वास्तवमा अब मैले संरक्षण गर्न थालेपछि भनौँ न मैले अझ घमण्ड साथ के भन्न सक्छु भने कल्चरल हेरिटेजलाई चाहिँ बिजनेसमा ढाल्ने कन्भर्ट नै मैले गर्न थालेको हो होइन।
कन्भर्ट। हजुर।
किन भन्दाखेरि नत्र मान्छे यस किसिमको घर रिस्टोर गर्ने भनेको त कि चाहिँ नि सरकारले अथवा पुरातत्वले गर्थ्यो कि चाहिँ विदेशी सहयोग भएपछि मात्रै गर्ने चलन थियो।
हो हो
अब अहिले त प्राइभेट मान्छेहरू त यस्तो मजाले लागेका छन् होइन, पर्यटन व्यवसायहरू पनि लागेका छन् धेरै जसो। किन भन्दाखेरि अब उनीहरूले के बुझे त भन्दाखेरि पर्यटकहरूलाई यस्तो कुरा पो राम्रो हुँदो रहेछ भनेर त्यो त पछि आएको कुरा हो होइन।
हो हो हो। हजुर। हजुर।
किन भन्दाखेरि जस्तै अब मैले चाहिँ जब यो संरक्षण सुरु गरेँ भनौँ न काठमाडौँ पाटनमा चाहिँ अरूलाई कन्भिन्स नै कसरी गर्थ्यो भने तपाईँको घर रेस्टोर गर्नुहोस्, यसमा विदेशीहरू आएर बस्छन् भनेर त्यसरी चाहिँ उनीहरूलाई लोभ्याउनु पर्ने स्थिति थियो होइन।
हजुर। ए
र अब अहिले त सबैले के बुझिसकेका छन् भने अब अझ भनौँ मैले रिस्टोर गरेको सबै घरहरूमा नै उनीहरूले चाहिँ क्लाइन्ट खोज्नै पर्दैन होइन।
ए हजुर।
अब यो अब जस्तै धेरै जसो एक्सप्याट्रिएटहरू त 2 वर्ष 3 वर्षको लागि आउँछन्, अनि उनीहरू बस्दा बस्दै नै उनीहरूले आफ्नो अर्को साथी चाहिँ भेटाइसकेका हुन्छ जो त्यो घरमा बस्ने भनेर।
ए ए ए ए ए।
त्यो भनौँ न उसले त त्यो घरधनीले त खालि महिनैपछि चाहिँ भाडा लिने मात्र काम हो, उसले त के न मार्केटिङ गर्नुपर्छ न चाहिँ नि क्लाइन्टहरू खोज्दै हिँड्नुपर्छ होइन। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ अब भनौँ न आर्थिक उपार्जन गर्ने लोभमै भए पनि यसको संरक्षण त धमाधम हुँदै गइरहेछ नि।
यहाँले चाहिँ के के गर्नुभयो, जस्तो यो नमुना घरको बारेमा थोरै भनिदिनुहोस् न।
अनि यो चाहिँ अब मैले त्यति भनिहालेँ, मैले यो सहनै नसकेरै लागेको हो यो फिल्डमा। किन भन्दाखेरि अब यसको चाहिँ महत्त्व बुझेको थिएँ मैले होइन, र यो खालि मैले बुझेको महत्त्व अरूलाई पनि देखाउँ भनेरै होइन।
हजुर।
जस्तै अब यो घरकै कुरा गर्ने हो भने मैले यो घर चाहिँ पब्लिकली ओपन गरेकै 15 वर्ष भइसक्यो होइन। अब यदि मैले यो घर भाडामा दिएको भए अहिलेसम्म मैले 1-1.5 करोड रुपियाँ भाडै पाइसक्थेँ होला होइन।
ए ए ए।
तर त्योभन्दा ठुलो कुरा मैले के पाएको छु त भन्दाखेरि यो घरको कारणले गर्दाखेरि अहिले सयौँ घरहरू बचिसक्यो होइन।
हजुर।
कुनै पनि पुरानो घर भएको मान्छे यहाँ आएपछि यहाँ सबै घर हेर्दै आउँछ, यहाँ यसै गरी एक कप चिया खुवाउँछु म, खाएपछि उसले चाहिँ ल मेरो घर पनि रिस्टोर गर्छु भनेर उसले डिसिजन लिन्छ लिन्छ होइन।
ए
किन भन्दाखेरि अब यहाँ पहिला के हुन्थ्यो त भन्दाखेरि अब यस्तो खालको घर चाहिँ महँगो हुन्छ, बलियो हुँदैन होइन, यस्तो बनाउने मान्छे पाइँदैन भन्ने त्यो हावा फैलाइएको थियो होइन। अब त्यो यो घर हेरिसकेपछि त जोसुकै मान्छे नि कन्भिन्स त भइहाल्छ होइन।
हजुर।
फेरि कस्तो छ भन्दाखेरि तपाईँको नयाँ घर बनाउने भन्दा रिस्टोर गर्ने फेरि धेरै सस्तो पर्छ होइन। जस्तै अब हामीले अहिले बनाउने घरहरू हामीले यस्तै पुरानै घर चाहिँ नयाँ घर यसरी पुरानो शैलीमा बनाउने हो भने अथवा हामीले आफैले नै अब यो साँगामा बेचिरहेका छौँ होइन, हामीले चाहिँ स्क्वायर फिटको 2300देखि 2500 रुपियाँमा बेचिरहेका छौँ होइन।
ए।
र यदि फेरि पुरानो घर रिस्टोर गर्ने हो भने तपाईँको स्क्वायर फिटको जम्मा 1000 रुपियाँ मात्र पर्छ होइन। त्यसले गर्दाखेरि त मान्छे त कन्भिन्स त भइहाल्यो नि।
यहाँको चाहिँ यो नमुना घर भयो, त्यसपछि साँगामा, पनौतीमा, अहिले फेरि भक्तपुरको यहीँ भक्तपुरमा अर्को बनाउँदै हुनुहुन्छ होइन?
हजुर हजुर हजुर। अनि मेरो त भनिहालेँ, मेरो त जीवन नै अब यो संरक्षणको लागि नै अर्पण गरिसकेको छु होइन। अब मैले जहाँ जे सक्छु गर्छु भन्दै अब जस्तै अब यसरी घरहरू त 60-67वटै रिस्टोर गरिसकेँ मैले। अब त्यसबाट नि सेटिस्फाई नभएर अब मैले के गर्न लागेँ त भन्दाखेरि एउटा सिँगै गाउँ नै पुरानो शैलीमा बनाऊँ भनेर चाहिँ मैले साँगामा अहिले 50वटा घरहरू बनाउन लागेको छु।
हजुर।
तर खालि घर मात्र होइन कि त्यो चाहिँ भनौँ 54 रोपनी घर जग्गामा जम्मा 50वटा घर बनाउँदैछौँ। ओपन स्पेस नै धेरै छ, किन त भन्दाखेरि त्यहाँ चाहिँ अब चौतारी, ढुङ्गे धारा, पाटी, मन्दिर यी सबै कुराहरू चाहिँ राख्दैछौँ हामीले त्यहाँ होइन।
हजुर। ए।
र अब त्यतिले पनि नपुगेर मैले चाहिँ अब पनौतीलाई चाहिँ सन् 2030सम्ममा एउटा चाहिँ ट्रेडिसनल आर्किटेक्चर मात्र भएको सहरको रूपमा चाहिँ विकास गर्छु भनेर चाहिँ अब पनौतीमा पनि मैले अब काम गर्न थालिसकेको छु होइन। अब एकदमै इन्करेजिङ छ, किन भन्दाखेरि मैले 6-7वटा घर मैले आफूले बनाइसकेँ, अब त्यहाँ स्थानीयवासीहरूले त्योभन्दा बढी बनाइसके।
यहाँको अभियानमा चाहिँ सरकारले अथवा कुनै एनजिओ आइएनजिओहरूले सहयोग गरेका छन् कि यहाँ आफै सिङ्गली लागिरहनु भएको छ कि के हो?
होइन, धेरै जसो अब मेरो आफ्नै ड्रिम प्रोजेक्टमा त सिङ्गल्ली नै हो। जस्तै अब साँगाको केसमा चाहिँ त्यसमा चाहिँ एकजना स्पेनिसले इन्भेस्ट गरिरहनु भएको छ होइन।
हजुर।
कन्सेप्ट आइडिया सबै मेरो हो, तर इन्भेस्टमेन्ट चाहिँ उहाँले गरिरहनु भएको छ होइन।
हजुर।
अनि अर्को मेरो फेरि अर्को एउटा स्कुल प्रोजेक्ट छ कि म चाहिँ वर्षमा 2वटा गभर्मेन्ट स्कुलहरू बनाउँछु भन्नाले दुईवटा स्कुललाई एडप्ट गर्छु।
ए।
अनि त्यसमा चाहिँ मलाई यहाँ अब जर्मनी संस्थाहरूले सहयोग गरिरहेको छन् त्यसको लागि चाहिँ होइन। तर अब अरू चाहिँ भनिहाल्नु जस आफ प्राइभेटली पनि मेरो प्राइभेट पैसा पनि यसैमा लागेको छ, जहाँ जहाँबाट जे जे आउँछ सबै मैले काम गर्ने काम भनेको संरक्षण नै मात्रै हो। र हामीले चाहिँ यो तिहार पछिदेखि चाहिँ क्लास सुरु हुन्छ त्यहाँ होइन। र त्यो चाहिँ कस्तो भन्दाखेरि हामी वर्षमा 100जना कालीगढ निकाल्छौँ, जब ग्यारेन्टी। उनीहरूले मका काम गर्न चाहन्छन् भने सबैलाई म आफैले राख्न सक्छु होइन।
हजुर। ए।
अथवा उनीहरू अन्त कतै गएर काम गर्छन् भने पनि त्यो अब उनीहरूको आफ्नो इच्छाको कुरा हो। तर त्यही त कालीगढ अब पहिला चाहिँ नि अब यसको डिमान्ड नै थिएन, अब अहिले यस्तो डिमान्ड यस्तोसम्म बढाएको छ कि अहिले चाहिँ अब कालीगढकै समस्या भइसकेको छ।
हजुर।
त्यही भएर नै मैले अब कालीगढ पनि उत्पादन गर्नुपर्छ भनेर अब अहिले चाहिँ वर्षको 100जनाको टार्गेट छ। अब यदि डिमान्ड बढ्दै गयो भने त्यो ट्रेनिङको क्वान्टिटी पनि म बढाउँदै जान्छु
अरू केही छ भने यहाँको चाहिँ
होइन। अब यस खुसीको कुरा के छ भन्दाखेरि अब आजभन्दा 15 वर्ष अगाडि चाहिँ सबैले ए यो मान्छे बौलायो भनेर चाहिँ भनौँ एउटा बौलाको तकमा पा मान्छे होइन। अब तर अहिले आएर जुन हिसाबले चाहिँ नि यसको चाहिँ नि इम्पोर्टेन्स मान्छेले बुझ्दै गएका छन् होइन, यसप्रतिको चाहना बढ्दै गएको छ होइन।
इम्पोर्टेन्सहरू बुझेँ।
इभन अब तपाईँहरू यहाँ मका आउनु भनेको पनि एउटा चाहिँ नि भनौँ एकदमै पोजिटिभ कुरा हो होइन। मिडिया भनौँ अब हामी त खालि काम गर्ने मान्छे हो, तर हामीले भन्दा अझ मिडियाले झन् बढी गर्न सक्छ होइन। सही इन्फर्मेसन सही मान्छेकहाँ पठाउने जिम्मेवारी त तपाईँहरूको हो र त्यो चाहिँ एकदमै पोजिटिभ डेभलपमेन्ट हो कि अब मान्छेले सबैले ए यो देशमा केही हुँदैन भनेर खालि नेगेटिभै कुरा बढी गर्छन् होइन। तर यो जुन एउटा ट्रेडिसनल आर्किटेक्चर तर्फ मान्छेको जुन किसिमको माया बढ्दै गएको छ होइन, इन्ट्रेस्ट बढ्दै गएको छ, यो चाहिँ एकदमै पोजिटिभ कुरा हो र म त्यो कुराले चाहिँ म एकदमै सन्तुष्ट र खुसी छु।
हस्, thank you.
Ravindra पुरीसँगको यो कुराकानीसँगै आजलाई घर संसार यति नै। अर्को साता नयाँ विषयका साथमा उपस्थित हुने नै छौँ। नमस्ते।